बाख्रा पालिसकेपछि अब घाँस पनि काट्नु पऱ्यो, स्याउला पनि काट्नु पऱ्यो, सम्पूर्ण चिजहरू गर्नु पऱ्यो। अब भएर मेरो चाहिँ बिहान बिहान चाहिँ घाँस काट्ने अनि अलिकति आलु खन्ने प्लस अनि दिउँसो चाहिँ
अहिले भने चाहिँ म हिँडिसकेको छु आलु खन्ने ठाउँबाट पनि अलिकति। हाम्रोतिर चाहिँ
आलु पनि बढाइ नफलेको कारणले
बाख्रालाई घाँसहरू लिएर होइन चट्टसँगले अब बाख्रा बान्नलाई पनि लिएर आइसकेको छु।
हेलो एभ्रिवान, हजुरहरू सबैजनालाई मेरो यो न्यू ब्लगमा स्वागत गर्न चाहन्छु। र आजको ब्लगमा चाहिँ के हुन्छ भन्दाखेरि आजको ब्लगमा चाहिँ म यता जङ्गलतिर आएको छु बाख्राहरू छोड्नको लागि। अब भिलेज गाउँघरतिर भनेको काम भनेको चाहिँ यस्तै हुन्छ होइन। अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ यतातिर चाहिँ। त्यो म चाहिँ यहाँ छाता लिएर पनि बसेको छु यहाँ। अनि बाख्राहरू चाहिँ यहाँ तलतिर छ। आजको भ्यूको चाहिँ म कुरा गर्नुपर्दा अलिकति राम्रो राम्रो पनि छ, यस्तो यस्तो छ, पुरै पानी पर्दैछ, जे होस् पानी पर्दै गरेको छ अनि जे होस् बिसाउँदै नै गरेको छ, त्यस्तो छ। अनि आजको भ्लग त्यस्तै त्यस्तै हुनेवाला छ गाउँतिरको। म चाहिँ यतै छु, मेरो गाउँ चाहिँ यहाँ पार देख्न सक्नुहुन्छ त्यहाँ छ, म चाहिँ यतातिर छु। त्यो अब फ्यामिलीहरू हजुरहरूले साथ सपोर्ट एकदमै राम्रो मात्रामा दिइराख्नु भएको छ, अझै पनि दिनु होला भन्न चाहन्छु थोत्रे भ्लगलाई। ल म के के हुन्छ गाउँघरतिर यस्तै यस्तै कामहरू अपडेट गराउँदै गर्नेछु हजुरहरूलाई। हाम्रो गाउँघरतिर भनेको चाहिँ अहिले चाहिँ एकदमै पुरै बिहान दिउँसो बेलुका पुरै मात्रामा चाहिँ एकदमै त्यो पानी पर्ने भएको कारणले गर्दाखेरि आजकल चाहिँ खासै केही काम पनि गर्नु दिँदैन होइन। अनि अहिलेको हाम्रो लेकतिर भने चाहिँ पुरै यो बाख्रा के भन्छ आलु खन्ने सिजनहरू छ, अनि त्यो अनि खन्नु दिइरहेको छैन राम्रोसँग। अनि अब अलिकति पछि बेच्छ होला होइन, त्यो भ्लग पनि लिएर आउनेछु म। त्यही भएर मेरो चाहिँ बिहान बिहान चाहिँ घाँस काट्ने अनि अलिकति आलु खन्ने प्लस अनि दिउँसो चाहिँ बाख्रा छोड्ने, यस्तै यस्तै कामहरू भइरहेछ थोत्रे भ्लगको चाहिँ आजभोलि। अनि अहिले पनि म यहाँ बाख्रा हेर्ने ठाउँमै छु, देख्न सक्नुहुन्छ यहाँतिर छ अनि कुनै कुनै यहाँतिर छ। त्यस आजको भ्यू पनि देख्न सक्नुहुन्छ, पुरै यस्तो कुहिरो लागेको छ। अनि त्यस्तो हुन्छ साथीहरू। जे होस् अब गाउँ हाम्रोतिर मात्रै हो कि हजुरहरूकोतिर पनि यस्तै हो होइन, एकदमै नरमाइलो लाग्छ मलाई चाहिँ। जे होस् अब वर्षायाम भन्दाखेरि पनि पुरै पानीहरू यस्तो परेर एकदमै खत्तमै भइराखेको हुन्छ। र त्यस कारणले गर्दाखेरि अलिक जोखिमपूर्ण जताततै पहिरो पनि गइरहेछ, जोखिमपूर्ण तरिकाले बस्नु होला हजुरहरूकोतिर पनि यस्तो हुन्छ भने भन्न चाहन्छु। सो अहिले चाहिँ मैले यहाँ घाँस पनि काटिसकेको छ, देख्न सक्नुहुन्छ होइन यो। अनि घाँस काटेँ अनि यहाँ माथि चर्दैछ कोही कोही यहाँ तल कराइरहेछ। अहिले चाहिँ एकदम खुले खुलेको जस्तो भइरहेछ भ्यूहरू। अनि त्यस्तो छ मित्रहरू हाम्रो यतातिरको भनौँ न अब गाउँतिर घरतिरको चाहिँ अहिलेको अवस्था। अनि अब बाख्रा पालिसकेपछि अब घाँस पनि काट्नु पऱ्यो, स्याउला पनि काट्नु पऱ्यो, सम्पूर्ण चिजहरू गर्नु पऱ्यो। अब एक्लै भयो नि जे भयो नि गर्नु पऱ्यो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँदेखि यत्रो पहिरो गएको, त्यो माथि चाहिँ रोड छ, यहाँदेखि चाहिँ यत्रो पहिरो गएको, यहाँतिर पहिरोतिर जस बाख्राहरू चरिरहेको छ होइन। अब अलिकति यस्तै छ गाउँतिरको हालखबरहरू, गाउँतिरको भ्लगमा मैले सबै देखाइरहेको हुन्छु हजुरहरूलाई। त्यस्तै
यहाँ चाहिँ अहिले बाख्राहरू जाँदैछ होइन, अनि यहाँ कुनै कुनै आउँदैछ यहाँ तल। अहिले चाहिँ रोडमा निस्किसकेको छु म, यहाँ जाँदैछु। अनि मेरो बारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो हो। छाता चाहिँ जे होस् मैले यस्तो लान्छु अब बाख्रा गोठालो गइसकेपछि। अनि यो चाहिँ रोडतिर हो, यहाँ यिनीहरू आरामले आइरहेछ। जे होस् बाख्राहरू अगाएको छ साथीहरू। यो चाहिँ बोका हो, तर खै के हो यो मर्न लागेको छ यो। अनि
ल मित्रहरू, अहिले भने चाहिँ म बाख्रालाई घाँसहरू लिएर होइन चट्टसँगले अब बाख्रा बान्नलाई लिएर आइसकेको छु। अब 3-4 घन्टा चराएँ अनि बाख्रालाई यसो घाँस पनि लिएर आएको छु मैले। बाख्रा चाहिँ यहाँ देख्न सक्नुहुन्छ उकालो बाटो जाँदैछ। अब त्यही हो साथीहरू, अब गएर आलु खन्ने त्यस्तो काम हुन्छ मेरो चाहिँ। हजुरहरूले साथ सपोर्ट गर्दै गर्नुहोला। अब के के हुन्छ म देखाउँछु। बाख्रा चाहिँ जम्मा यति छ, यहाँबाट यति।
A few moments later.
मित्रहरू, अहिले चाहिँ म अब चट्टसँगले आलु लिनु जाँदैछु। यो चाहिँ गाईहरू भइहाल्यो, मैले तपाईँहरूले देखाएको छु कि यो घाँस हो यिनीहरूलाई भोलिसम्मको लागि। अब चाहिँ म आलु खन्न हेर्न गइरहेको छु। यो छातालाई चाहिँ यहीँ राख्छु म, त्यस्तै हुनेवाला छ। अब पुरै पानी पर्ला पर्ला जस्तो रहेछ यता चाहिँ।
अब आलु लिन जाने त्यो मित्रहरू। हाम्रोतिर चाहिँ आलु पनि बढाइ नफलेको कारणले यति मात्रै खनेछ जम्मा जुम्मै। त्यो मित्रहरूले भनेपछि म हिँडिसकेको छु आलु खन्ने ठाउँबाट पनि अलिकति खने मैले नि। सो आलु चाहिँ यति छ देख्न सक्नुहुन्छ। अनि त्यत्रो खनेको माल यति आउँछ दिनभरिमा। आलु खनेर केही काम छ त साथीहरू? छँदै छैन नि। अनि यति आउँछ जम्मा, मसिनो र ठुलो छुट्याउँदा फेरि हुँदै हुँदैन। त्यही भएर हाम्रोतिर चाहिँ आलु भएन यो टन खासै। अब चाहिँ म यो आलु राख्ने ठाउँमा नै आइसकेको छु। जम्मा जम्मै आलु योपालिको यति हो साथीहरू। अनि के गर्नु त होइन, खासै फलेन छ।